गाइस, आज चाहिँ बिहानदेखि नै भ्लग स्टार्ट गर्दैछु म। मेरो छोरा पनि स्कुल जान रेडी भइसक्यो। हाई भन्नु, हाई। अब बाबुको पनि स्कुल जाने बेला हुन्छ। उसलाई चाहिँ बिहान बिहानदेखि नै गीत सुन्नुपर्छ। दिदीले म्युजिक बजाइदिँदैछ। अनि स्कुलमा स्विम गर्छ ऊ, स्विम गर्छ है। है, आव्यान्स आएको थियो हिजो स्कुल? आबु आएको थिएन हिजो? आएको थियो होला। यहाँ चाहिँ हामीले रायनलाई ब्रस गराउँदैछौँ। Ryan is a good baby. All good गरिदेऊ ल। ल, माई मम्मीले गर्ने। ओके, बेबी आफैले। ओ, गुड जब। हेर्छु है, मेरो बाबु कस्तो गुड बोय छ, आफै ब्रस गर्छ। Do it properly. ल, अझ एकचोटि, एकचोटि। अहिले त्यहाँ गर। ऊ त्यो पापाले गरिदिन्छ ल। गुड जब रायन।
छिटो। फेरि डक्टर कहाँ जानुपर्छ।
डक्टर कहाँ जानुपर्छ। डेन्टिस्टले के भन्नुभएको छ सानोलाई?
Brush, brush, brush,
brush your teeth, brush it every day भनेको है।
भोलि जानुपर्छ नि डक्टर कहाँ।
नजाने हो भोलि त बाबुले।
पापा जाने।
मम्मा पनि जाने। बेबी, मम्मा, पापा जाने हो कि?
ब्रस गऱ्यो भने त लान्न नि म।
नजाने? अनि साना, स्कुलमा गएर म्यामलाई भाइलाई के भएको छ भन्छौ? ए दिदी, दिदीलाई के भएको छ साना?
राम्ररी ब्रस गऱ्यो भने
आइया भएको छ भन।
ल, पानी फुल।
ल, गो। ल, अब अहिले स्कुल जाने बेला देखाउँछ हजुरहरूलाई।
ल, पानी फुल।
गाइस, अब चाहिँ मेरो सानी स्कुल जान लागिसक्यो।
आमा, बाई।
ल, एकछिन ह्याप्पी गरिदियो ममालाई पनि। I love you. छिटो आऊ हस्। ल, म ल्याइदिइरहन्छु हस्। छिटो आऊ हस्। ल बाबु, छिटो आऊ हस्।
आमा, मैले ब्रस गरेँ, बाई भन्नु।
ल, बाई साना। अब सानी चाहिँ स्कुल जानलाई। यता हेर, मामालाई हेरेर बाई गरिदेऊ। बाई। गाइस, अमातेजी पनि अब पसल जान लाग्नुभयो। म पनि उता मम्मीहरूकहाँ जान्छु। अनि आयनले के के गरिरहेछ हजुरलाई देखाउँछु। ल बाई। ल गाइस, अहिले चाहिँ म आयनकहाँ पनि आइसकेँ। आयनलाई चाहिँ अलिअलि ठिक हुँदै गइसक्यो। स्कुल जान्छु भनेर फाइट गरेर, तर मैले चाहिँ अब एन्टिबायोटिक खानु चाहिँ उसले घरमै रेस्ट गरोस् भनेर हो। अनि नानीलाई पनि अलिकति फुड पोइजनिङ भएर आज स्कुल गएको छैन। अनि उनीहरूलाई टाइम पास गर्नु पऱ्यो भनेर अब पेपर प्लेन, पेपर बोट अनि पेपर फिस होइन, सबै बनाउनु पऱ्यो अरे। अब हामी के के गर्छौँ हेर्दै गर्नु होला है त। ल, let's make. What do you wanna make first? What do you wanna make? Fish. Fish? Fish त ममालाई आउँदैन, दिदीलाई आउँछ होइन? ल, हिजोको जस्तै बनाऊ ल। ल, दिदीले एउटा फिस बनाउँछ ल। We'll put this paper on side. अब दिदीले फिस बनाउँछ पहिला। ल दिदी, फिस बनाऊ। नानीले चाहिँ भाइलाई फिस बनाएर दिँदैछ। बनाइसक्यो नानी? नानीले फिस पनि बनाइसके। अब यसलाई एकछिनमा बच्चाहरूले कलर गर्छन्। फिस चाहिँ यसरी बनाएको छ। अब यसमा एकछिनपछि कलर पनि गर्छन्। अब चाहिँ नानीले भाइको लागि पनि फिस बनाइदिँदैछ। नानीले फिस बनाइदिन्छ अनि त्यो बनाइदेऊ नानी। अनि त्यसपछि हामी अब बोट बनाउने त्यसपछि, अनि त्यसपछि प्लेन बनाउने, अनि त्यसपछि सर्च गर्ने, के के बन्छ हेर्ने, ओके? बच्चाको टाइम पास गराउन बच्चासँगै बच्चै बन्नुपर्छ। नत्र त आइनले स्कुल जान्छु भनेर अघिदेखि, भोलिदेखि स्कुल जान्छु भनेर झगडा गरेर। अब दिदी भाइ नै, अब दिदी चाहिँलाई पनि फुड पोइजन भएर भमिटिङ, माम खाएको भमिट गरिरहेको थिएँ। आज चाहिँ अलिकति फ्रेस भएको छ। अब एकैचोटि सन्डेदेखि चाहिँ अब दुईजना स्कुल भनेको। भोलि चाहिँ रायन पनि हुन्छ होला गाइस घरमा। भोलि उसको डेन्टिस्ट अपोइन्टमेन्ट छ। बिहान अपोइन्टमेन्टमा जान्छ, अनि त्यसपछि ऊ पनि घरै आएर बस्छ होला। अलिकति गाह्रो भयो भने म फेरि यस्तो अपोइन्टमेन्टहरूमा जाँदाखेरि चाहिँ मलाई स्कुल पठाउन मन लाग्दैन, अलिक स्याड भएको हुन्छ हो।
फिजियोको जुत्ताहरू बनाउन जाँदा चाहिँ म पठाइदिन्छु, तर डेन्टिस्ट अपोइन्टमेन्टहरू भयो भने चाहिँ अलिकति रुन्छ ऊ त्यो ट्रिटमेन्ट स्टार्ट गर्दाखेरि। अनि त्यसपछि घरै ल्याएर माया गरेर राख्न मन लाग्छ। मैले अर्को फिसी पनि बनाएँ। अब चाहिँ हामी अर्को के बनाउँछौँ देखाउँछौँ हजुरहरूलाई। अब चाहिँ मेरो बच्चाहरूले प्लेन बनाउन थाले। मैले यता भिडियो पनि प्ले गरिदिएको छु। अब यिनीहरूले प्लेन बनाउँछन्। ल अनि स्टार्ट मेकिङ प्लेन। बच्चाहरूले चाहिँ प्लेन पनि बनाइसके। अब यसमा अहिले एकछिनमा कलर गर्छन्। अब चाहिँ हामी के बनाउँछौँ देखाउँछौँ हजुरहरूलाई। ल गाइस, अब चाहिँ बच्चाहरूले स्टार बनाउँछन् रे। भिडियो हेर्दै स्टार बनाउँदैछन्। मैले चाहिँ गाइस स्टार पनि रेडी गरेँ। अब एकछिनमा यो स्टार पनि कलर गरेर देखाउँछन्। अब चाहिँ लास्टमा उनीहरूलाई फ्रक बनाउनु पऱ्यो अरे गाइस। अब यो फ्रक बनाउँछन् अनि कलर चाहिँ एकछिन रेस्ट गरेपछि गर्छन् अनि हजुरहरूलाई फेरि देखाउँछु, फ्रक बनाएको देखाउँछौँ है त। ल गाइस, बच्चाहरूले चाहिँ paper plane, paper fish, paper frog र पेपर स्टारमा कलर गरेर नि भ्याइसके। यस्तो बनाएको छ। हजुरहरूले चाहिँ फेरि पेपर वेस्ट गर्न सिकायो बच्चालाई भन्नुहोला, तर यो एउटा जस्ट टाइम पास, बच्चाहरू सन्चो नभएर स्कुल नगएको बेलाको टाइम पास मात्रै हो। अनि अब चाहिँ म आयनलाई र नानीलाई एकछिन रेस्ट गर्न लाउँछु अनि हजुरहरूसँग भेट्छु। आयन भनिदेऊ, अब म एकछिन रेस्ट गर्छु भनिदेऊ।
एकछिन म रेस्ट गर्छु।
गाइस, रायन पनि स्कुलबाट आइसक्यो अनि आयनले चाहिँ आफ्नो दादालाई यहाँ फिसीहरू देखाउँदैछ। ल आयन, फिसीहरू देखाइदेऊ दादालाई। के हो सानो त्यो? यसरी आउँछ यसरी। ल बाबाको फिसी, बाबाको।
बाबाको के रहेछ खै छैन, देखाउ त। यताबाट देखाउ न। फ्रक कसरी उफ्रिन्छ सिकाइदियो त दादालाई। यहाँ राखेर यहाँ माथि राख। अनि दादा हेर त, फ्रक हेर त, जम्प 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 जम्प। अब बच्चाहरूले खाजा खान्छ अनि हजुरलाई भेट्छु। तपाईँले हो, मैले थाहा पाइसकेँ। मेरो छोराहरूले त्यसरी हान्दै। अब छोरालाई हान्नु भने सिकाउनु न। गाइस, कौसीमा बसिरहेको यहाँ बादलीमा तल एउटा बुवाले तरकारीहरू एकदम राम्रो ल्याउनुहुन्छ कर्कलोदेखि, अनि कर्कलो लिएर आई नानीले। अब म चाहिँ कर्कलो केलाउँदैछु। यहाँ पछाडि चाहिँ बाबु, बाबुको पापा खेलेर बसिरहनु भएको छ। मलाई चाहिँ कर्कलो एकदमै मिठो लाग्छ, मिठो पनि लाग्छ, यो हेल्थको लागि पनि साह्रै राम्रो हो। भोलि हजुरहरूलाई कर्कलोको रेसिपी हाल्छु है। अब म भोलि बिहान मैले चाहिँ अर्कै स्टाइलले पकाउँछु, चना हाल्छु म चाहिँ किनकि कर्कलोमा। भोलि बिहान चाहिँ म कर्कलो पकाएर, अहिले चाहिँ अब त मम्मीले खाना पकाइसक्छु अरे, फोन गरिसकेको थियो, अनि त्यही भएर यता ढिलासम्म बसिरहेछौँ। अनि भोलि बिहान चाहिँ म हजुरहरूलाई कर्कलोको रेसिपी हाल्नेछु। बेलुकै तरकारी बिहानलाई केलाएर राख्यो भने चाहिँ इजी हुन्छ पकाउनु नि। कस्तो दुखेर आयो है।
छोएको छैन अहिले त।
प्रमिस दुख्यो मलाई।
अहिले कसले हान्यो?
दुख्दैन?
अहिले कसले हानेको त?
अघि हानेकै दुखेको, प्रमिस मलाई। यहाँ ल्याउ न बाबु, मम्मीलाई पनि देऊ न। बच्चासँग बसेर जिस्किँदै हुनुहुन्छ। मम्मी चाहिँ पूजा गर्न आउनुभयो। नाइन कसो जे राइन कसो जे गर्नुपर्छ गरिदेऊ त ल। जे गर्नु आमाले त घन्टी बजायो।
यहाँ त जाने।
त्यही भएर त यसो गरेको। यहाँ हुँदो रहेछ है। के छ अरे?
हजुर हो र, मलाई के थाहा छ? ल त्यो अहिलेसम्म थाहा छ नि तपाईँहरूले?
बिग्रिसक्यो कि? मिस्टर अमात्यले जुस बनाएको होला।
लिची र वाटरमेलनको जुस बनाउँदैछु गाइस आज म। रायन के खेलेको? पानीमा के छ? पानीमा के छ?
के हो यो? के हो माया?
फिस।
के हो रे रायन? आइन देखाएको तिम्रो पनि फिस देखाएको माया।
पानीमा राख, पानीमा राख।
कसले पठाइदियो सानो यो? कसले ल्याइदियो अरे आउँदाखेरि?
मम्मीले।
को आइसिया?
को आइसक्यो साना? ममाले ल्याइदिइसक्यो।
गाइज हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि रायनलाई चाहिँ मम्मीले उता खाना खान दिँदै हुनुहुन्छ ढोका लाएर। हामीलाई देख्यो भने खाना खान अलिकति झगडा गर्छ हामीसँग भयो भने भनेर मम्मीले ढोका लाएर खाना खान दिँदै हुनुहुन्छ। अनि बाबा चाहिँ माथि नानीलाई खाना खान चढाएछ। नानी र बाबा चाहिँ खाना खान रुँदैछ आज बाबु। नानीले खाइसक्यो खाना? ए यहाँ चाहिँ भोलिको लागि तयारी हुँदैछ। के बनाउनु भोलि?
कर्कलो।
बाबु चाहिँ तल खाना खान रुइरहेछ आज। सजनालाई खोजे जस्तो लाग्यो, सजनालाई खोजे जस्तो लागिरहेछ।
गाइज, अहिले चाहिँ बाबुहरू पनि सुत्न गयो, हामी पनि खानसान खाएर तल ओर्लिसक्यौँ र हामी पनि सुत्ने तर्खर गर्दैछौँ। बाहिर मजाको पानी परिरहेको छ, शीतल भएको छ अहिले चाहिँ।
अनि अब भोलिको भिडियोमा हजुरहरूलाई भेट्नेछौँ। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye.
Bye, good night.